Guys, welcome back to my channel. This is me Laxman Bikram Thapa. अनि म चाहिँ अब चाहिँ घर जाँदैछु। यहाँ मेरो भाइहरू आइसके पछाडि भ्लगमा हालेन, भ्लगमा हालेन भन्थ्यो भाइले। भाइको नाम भनिदेऊ त।
मेरो नाम हो गुल्लु।
प्रशान्त गुल्लु। भाइको नाम मुख देखाइदियो भाइ तिम्रो। यो भाइले चाहिँ मेरो सबै भिडियो हेरेर कमेन्ट गर्छ है, साह्रै राम्रो भाइ छ। ल thank you, comment reply नगरे नि thank you है। अनि त्यही हो, म चाहिँ रेडी हुँदैछु घर जानलाई। एकजना भाइ आउँदैछ मेरो, खोकी लागिरहेछ। सो यो चाहिँ 1000 cc भनिहालेँ अस्ति पनि है। अनि यहाँ अहिले बेनेलीको बाइकहरूमा चाहिँ अफर छ है। बेनेली यो 180S यो लिनेलाई चाहिँ 2 वर्ष फ्री सर्भिस विथ मोबिल अनि एयर फिल्टर ओइल फिल्टर चाहिँ फ्री सर्भिसिङमा पर्छ 2 वर्ष भने। अर्को हाम्रो स्कुटर पनि हुनुहुन्छ यहाँ, प्यानेरिया 125, यसको पनि सेम नै हो अफर चाहिँ। अनि प्राइस पनि राम्रै आएको छ, प्राइस पनि मैले यहाँ राखिदिएको छु। सो अर्को भनेको अनि एसी दिनुभएको छ भने चाहिँ फ्री इन्टरकम पनि पाउनुहुन्छ। तपाईँको फ्यामिलीमा कसैले एसी दिएको छ र त्यो लिएर आउनुभयो भने हजुरले बाइक किन्दाखेरि फ्री इन्टरकम पनि पाउनुहुन्छ है त। ल मैले अब यहाँ बाहिर कसलाई देखेँ भन्दाखेरि सवारी भइरहेछ है गाइस, हाम्रो प्रधानमन्त्रीज्यूको सवारी जस्तो भनेको होइन जस्तो। ल अब म चाहिँ के छ,
ठिक छ। अहिले त ऊ के भन्छ, बल्लुको साइडमा त ऊ पनि बस्दो रहेछ
जे पाइ त्यही नबोल खै हट Vlog, it's my time to vlog.
general. एकचोटि
So मैले मेरो ढाका टोपी र पन्जा चाहिँ भित्र छोडेछु। ल दाइ बाई बाई। सो आजको मेरो राइड हुनेवाला छ चेतु। हेलो चेतु, के छ? सो यहाँ भाइ छ है, यो भाइले पनि मेरो कमेन्टहरू गरेर हुन्छ, सर्ट्सहरू खिच्न हेल्प गरेर हुन्छ। यो भाइलाई पनि धेरै धेरै धन्यवाद छ। सो यही हो आजको मेरो राइड चाहिँ बजाज चेतक टनटडान। भिडियो सर्टको लागि भाइलाई मैले सिकाइरहेको हुन्छु, त्यही हो, त्यही भन्दैछ। कसरी हो? सुरज चाबी चाहियो, चाबी। सुरज सर, सुरज सर चाबी चाहियो, चाबी।
105 गजको।
यो स्कुटर चाहिँ किलेस हो के, त्यसले गर्दाखेरि मान्छे दायाँ बायाँ गयो भने हराइहाल्छ यसको चाबी, सिग्नल। हेलो दाइ, ल है त अब हामी लाग्यौँ हाम्रो घरतिर। ओ बस, बियुएस बस, टुक्रुक्क बस, भैँमा बस, भ्लगै बिगारिदिन्छ क्या जहिले। ल यहाँ चाहिँ ओ आर्मी गाडी, ए दामी दामी। सो हामी जाँदैछौँ चेतुमा घरतिर।
ल्यान्डिङ गर।
अनि मेरो भ्लगहरू हेर्दै रहनु भएको रहेछ तपाईँहरूले। अब तपाईँहरूलाई कुन बाइकको रिभ्यू चाहियो होइन, not only मोर्बिडेली, अरू कुनै छ भने नि यसो कमेन्ट गर्नु न। कमेन्ट गर्न नडराउनु के साथीहरू, तपाईँको दाइ भ्लगर भइसक्यो यार, भ्लगर भइसक्यो, अब कमेन्ट गर्न अझै पनि डराउनु भयो भने त के गर्ने यार होइन। आज यहाँ खतरै प्रोग्राम चल्छ, यहीँ गएर यसो भोज खाइदिउँ न त। यहाँ चाहिँ भिआइपीहरू मात्रै छ होइन, हामीलाई नि बोलाएको छ क्या, हामी नि भिआइपी हो नि
बल्लु पनि आएको छ नि यहाँ।
हो। प्रधानमन्त्रीदेखि लिएर सबजना यहाँ झिलेमेले पाडामा आएको छ। आर्मी दाजुहरू, आर्मी चिफ साहबहरूको गाडीहरू होइन, पुलिसको आइजिपी सरहरूको गाडीहरू होइन, सब आएको छ। मेरो फेभरेट बाइक है यो चाहिँ, सुजुकीको दामी। ल यस्तै हो।
भिसको मोटो छ होला नि।
त्यो 650 दामी छ नि।
650 हो। प्रायः दाइ आर्मीहरूले दाइ त्यो मोटर केटमा युज गर्ने पुलिसहरूले आर्मीहरूले किन सुजुकी नै गर्छ?
ए यहाँ नि गेट छ, वा कस्तो दामी घर रहेछ, फर्स्ट टाइम देखेँ है। के भने भाइ तिमीले भन त।
पुलिसहरूले मोटर केटमा युज गर्नेहरू हुन्छ नि, त्यो चाहिँ किन सुजुकी नै युज गर्छ?
होइन त्यो टेन्डरमा जे पऱ्यो त्यही हो के। पहिला हन्डा गर्थ्यो,
कहाँ हन्डा कहिले गरेन होला।
किन हन्डा गरेछ? हन्डाको CM 250हरू छ नि, दामी दामी बाइक छ, जापानिज बाइक पुरानो। त्यसपछि बुलेटको गऱ्यो 500, अनि बुलेटको टेन्डर पछि अर्को गऱ्यो सुजुकीको पुरानो इनुजुमा हो कि के भन्ने बाइक, अनि त्यसपछिको नयाँमा चाहिँ सुजुकी यो पऱ्यो के। सो।
कति लामो जाम रहेछ है यहाँ त। हामी चाहिँ अब आज कमल पोखरीतिर जाने हो क्या हो। ए 55 सेकेन्डबाट भागिसकेका छौँ। यहाँबाट चाहिँ राइट जान मिल्दैन साथीहरू। कत्रो खाल्टो रहेछ यार,
हेरेर हाल्नु
तोरी रहेछ क्या रोड। यत्रो रोडमा खाल्टो साल्टोले हो क्या बिगारे, देश बिगारेको यो खाल्टोहरूले हो।
त्यहाँ कस्तो चाहिँ के रहेछ है, बाले नै आएको भन्ने रहेछ प्रधानमन्त्री।
बालेन शाहलाई त अब हाम्रो प्रधानमन्त्रीज्यू उहाँलाई त हामीले देखिरहेको हुन्छौँ त्यहाँ बस्दा बस्दै होइन, आउने जाने क्रम धेरै हुन्छ उहाँको। त्यही हो, बिहान एकचोटि बेलुका एकचोटि चाहिँ देखेकै हुन्छ। भाग्यमै लिएर आएर रहेछौँ नि हामीले त प्रधानमन्त्रीज्यूलाई टक्क देख्न पाइने। पहिला पहिलाको कहिले कोही मन्त्रीलाई देख्न पाइएन, अहिले त झ्याप झ्याप हो, पुरै सजिलो छ। सो हामी चाहिँ आज घर जाँदैछौँ बजाजको चेतक चढेर सरर। मेरो रेगुलर बाटो नै हो यो, तपाईँहरूलाई थाहा छँदैछ। अब हामी कमलादी गढ स्थान पनि यसो घुम्दिउँ होइन। हिजो क्या प्याक होइन, आज खाली है। भगवान् चाहिँ मङ्गलबार मात्रै आउनुहुन्छ क्या अफिसमा, सबजना मङ्गलबार अपोइन्टमेन्ट लिएर आउँछ नि त।
Ganpati Bappa
Morya, one way one way. कस्तो हतार भएको थियो। एमजी रहेछ, एमजी। अब मेरो च्यानलमा एमजीको भ्लग्स पनि आउँदैछ है, एमजीको नयाँ S6, त्यसको भ्लग पनि मैले छिटै हाल्दैछु। हालौँ कि नहालौँ कमेन्ट गर्नु। दामी पारामा आज भ्याएन, भोलि चाहिँ स्योर बनाउँछु भन्ने प्लानमा छु। त्यही हो, अब कति बाइक साइक स्कुटर मात्रै होइन, यसो गाडी साडी पनि हालिदिउँ न भनेर हो। यो इमास भन्ने गाडी पनि के हो, 4699मा रहेछ त प्राइस त, ठिकै हो त, सस्तै सस्तै हो है प्राइस त। 6 बजे अफिस छुट्टी हुन्छ, 7 बजे निस्किँदा नि यस्तो जाम हुन्छ यार बाटो, कति प्याक हो क्या रोड। अहिले ठ्याक्कै 7 बज्यो मेरो घडीमा। यो स्कुटर चाहिँ गोगोरो होइन, गोगोरो नै मान्छेहरूले किनिरहेछन् भनेर हल्ला सुनेको थिएँ। किन किने होला है गोगोरो चाहिँ, के फाइदा छ गोगोरोमा भने क्या? आखिर त्यो ब्याट्री प्याकहरू यताउति लिँदा बाइकको पेट्रोल हाल्दा बराबरकै छ जस्तो। यहीँ कम्पिटिसन छ एथर होइन, गोगोरो, चेतक, इभी पनि अहिले टु विलरमा अब पहिला मार्केट 3%को थियो भने अहिले 6-7%ले हाइप भइसकेको छ। अहिले मान्छेले एउटा चान्स चाहिँ इभीमा नै दिइरहेछ है। क्या दामी रहेछ यार यो त, कुद्छ क्या हो है, हाम्रो नै कुद्छ। त्यही हो, आज म यो स्कुटरमा इमाडोल पुगेर आइसकेँ। रेन्ज चाहिँ राम्रो छ यार चेतकको, मैले सोचेको भन्दा राम्रो दिँदो रहेछ रेन्ज। बिग्रियो गाडी, बिग्रियो इभी गाडी, अब के भन्नु, ढकाल्ने नै कुरा आएन। यो मन्दिर कहिले बन्ने हो साथीहरू? साझा बसको पुरा टक्कर परिरहेछ हेर न, रेस रेस कसले जित्ने, एउटा खाली छ एउटा प्याक छ फेरि। ओ my God, दामी दामी, ल कर्नरिङ जित्यो जित्यो। यो त पुरै खाली छ त यार, यसलाई के हो, जित्यो भन न, जित्यो।
दाइ खतरा चलायो खतरा।
हेरेन है। ल धरहरा अनि को को चढ्नु भएको छ नयाँ धरहरामा आउनु है, चढ्नु है काठमाडौँमा।
सेतो टावर हो, सेतो टावर।
हँ, सेतो टावर तिमी चढेछ? म त चढेको छु, म चाहिँ असलीमा चढेको छु, असलीमा, यो नक्कलीमा चढाएको छैन।
त्यही हो, भुइँचालोले खाइदिइहाल्यो। ल है, एम्बुलेन्सलाई बाटो दिनुपर्छ साथीहरू, टक्क पारामा। एम्बुलेन्सको भएको बिरामी चाँडै निको होस्, त्यही हो मैले जहिले भन्ने गर्छु। बाटो चाहिँ छोडिदिनु होला तपाईँहरू बुझेर, कृपया हतार नगर्नु होला, एम्बुलेन्सलाई जान दिनु होला। यो गाडी कहिले चढ्ने हो, चिल्लो गाडी ल्यान्ड क्रुजर। भाग्यमा छैन भन्नुभन्दा नि भाग्य चाहिँ बनाउनु पर्यो आफैले साथी हो। मेहनत गरे जे नि पाइन्छ यहाँ। मैले एउटा यत्रो मोटिभेसन ल्याएको छु कि एउटा हाम्रो खाली सिसीवाला भाइको होइन, इन्डियन रहेछ। अनि उसले S24 23 के किने रहेछ, अनि उसले डेली भ्लग बनाउँदो रहेछ होइन। त्यहाँबाट अब मान्छेहरू इन्सपायर हुनु पऱ्यो क्या साथीहरू। गर्नेले जे गरे नि पैसा कमायो भने सकिन्छ क्या नेपालमा नि। उसले खालि सिसी गरेर बिहान बेलुका काम गरेर आफ्नो रोजगार चलाइरहेछ, फोन सोन किनेर भ्लग स्लग गरिरहेछ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ सेम हाम्रो विदेशमा नेपालीहरू हुनुहुन्छ नि, उनीहरूको याद आयो क्या मलाई। कहाँ हो र यादै गर्न। अनि हाम्रो नेपालीहरू पनि विदेशमा हुनुहुन्छ है, उहाँहरूको पनि त्यही हो क्या, मरिमरि काम गऱ्यो, दुई चारवटा नयाँ फोन सोन बोक्यो, गाडी साडी फ्लेक्स हान्यो, फ्लेक्स पनि होइन चढ्यो हिँड्यो। अनि यहाँबाट हेर्दा ओहो के किन भए जस्तो हुन्छ है। अब त्यो भैयाको हेर्दाखेरि मलाई त्यही याद आयो क्या। अब उसको जुन इन्डियाबाट हेरिरहेछ भन्दा उसलाई के हुन्छ नेपालमा, ओहो यार यसले त कमाइरहेको रहेछ हो, फोन सोन किनेर होइन, लाइफस्टाइल पुरा गरिरहेको रहेछ काम गरेर होइन भन्ने लाग्छ नि त मान्छेलाई। सो त्यो भ्रममा नपर्नु, आफू मेहनत गर्नु, आफू कमाउनु किन्नु होइन, त्यो भ्रममा चाहिँ नपर्नु। गऱ्यो भने जहाँ पनि आफ्नै ठाउँमा छ, नभएको होइन। अब मान्छेले घरको कबाडी सामान लिएर त रोजगार गरेर खाइरहेछ। त्यही हो एउटा जिन्दगीमा मरिरहनु केही छैन, हरेस नखानु, चरस नखानु, मेहनत गर्न छोड्नु हुँदैन। ऊ त्यो गाडीमा हेर्नु साथीहरू क्या दामी आर्ट गरेको रहेछ। र लेन मिचेर आएको अङ्कलले, आमामामामामा पुरै हान्दैछ त जेब्रै। यहाँ चक्का हेर न, दामी है। कसले बनायो होला यस्तो आर्ट? ल अर्को एम्बुलेन्सको पनि त्यस्तै हो, अघि भनेको जस्तै चाँडै बिरामी निको होस् भन्ने प्रार्थना गर्दछु मनैदेखि साथी हो म। ल है उतापट्टि हाम्रो ट्राफिक सरले पुरै गाडी ढकालिदिइरहनु भएको छ है। त्यत्तिको चाहियो के नागरिक भनेपछि जिम्मेवार हुनु पर्यो के। ल यताको अब हाम्रो सुकुम्बासी बस्ती हट्न साथ पिच भइसक्यो यार। डेभलपमेन्ट भने यस्तो हुनुपर्छ क्या। सुकुम्बासी हटेको छैन, पिच भइसक्यो त्यहाँ। वर्षौँ दिन यत्रो वर्ष नभएको पिच आज अहिले भइसक्यो यार कालीमाटीको। यो त डेभलपमेन्ट फेज हो नि त हाम्रो। हेर्दै जाउँ अझै के के हुन्छ चेन्जेसहरू देशमा होइन। नयाँ मुहार, नयाँ नेतृत्वको छ सरकार, के न के त होला भन्ने आश छ हामीलाई। भयो भने मनिषको पसल छिर्नुपर्ने छ एकचोटि, मेरो सामान लिनु छ एउटा। गफै गफमा कालीमाटी आइसक्यौँ हामी। शिव कैलाशो के पछि दूरी राखेर राजा सङ्कट हरणा। मनिषको पसल गराऊँ न है, हुन्छ? मेरो सामान लिनु सक्यो त। मैले युटर्न हानिसकेँ साथीहरू। मैले त्यहाँ मेरो दोस्तको स्कुटर देखाएको छु। मेरो सामान झिक्दैन।
मलाई चाहियो के? विशाल दाईलाई चाहियो। के हो ब्यागै आउँदैन त? ए यसमा पनि हिल होल्ड छ क्या हो?
हुन्छ।
हुन्छ। के छ दोस्त?
हुन्छ भाइ।
Welcome to my vlog man. पसलको नाम भन्दै त तेरो? भन्दैन। तिमल सिना प्लास्टिक सप्लायर्स। कसलाई कुरे? कसलाई कुरे? अनि खै त तेरो ऊ लट्ठी ड्रेस खै त यसको भाइ? गार्डको लुगै लाएको छैन त।
अफ क्यामेरा भनौँला है, के भन्नुपर्छ?
गार्डको लुगा लाएर आइज, सल्युट गर्दा यसलाई। मुला देखाइदेऊ न यहाँ क्यामेरामा। खै यो चाहिँ गुड्नीवाला हो क्या, पानी बोतल। भाइरल हो नि यो त अहिले बजारमा। अस्ति के एउटा स्टोरी हालिदिएको भाइरल भएको छ अहिले। अफिसमा खेल्न मजा आउँछ क्या मलाई। यो बच्चाको लागि होइन है, मेरो लागि हो फेरि। अब हाम्रो यहाँ साथीसँग रेस हुँदैछ है हाम्रो एथर भर्सेस
आम्मामा, यति चाहिँ अलिकति टु मात्रै भयो नि भाइ।
के गरे रे?
रिभर्स गरे।
ए अब छ नि त फिचर, युज त गर्नु पर्यो। ल ल, एथर भर्सेस चेतक, को पहिला कलङ्की पुग्ने?
Don't race at road.
वाह, यत्तिको चाहियो क्या है सुरज?
झन्डै स्पिड चलाएर न।
अँ यस्तो गल्लीमा नि कहाँ स्पिड कुदा हो त?
पछाडि सँगसँगै ढाल्नु होइन, उकालो बिस्तारो अफ गरिदिन्छु ल।
अँ नगरौँ नगरौँ, होस्, रिसाउँछ क्या, रिसाउँछ क्या।
के हुन्छ? रिसाउँदैन। रिसाउँछ रिसाउँछ, उसले गरेर हो। चलाएर ल सँगै।
अँ वाप मोडमा हालिसक्यो, वाप मोडमा हालेर होइन।
जित्यो भने पनि मैले जितेँ भने, हाऱ्यो भने पनि म रेसै खेलेको छैन भन्ने होला।
अँ त्यसको बानी त्यस्तै हो नि पहिल्यैदेखि, त्यही भएर मैले त्यसलाई भ्लगमा ल्याउँदिनँ नि।
हो।
अँ हुन त बच्चैदेखिको साथी हो, माया लाग्छ। ओ भाइ साइलेन्ट निभाउनुहोस् भाइ, कस्तो साइलेन्ट बालेर हिँडे? त्यो साइडको बाइकले के हेरिराखे? म त सब हालिदिने हो, यस्तो साइलेन्ट बाल्ने अनि नजाने हुन्छ नि एउटा तरिका।
बाइक चेप्नु न।
हाम्रो काम आज बन्छ कि बन्दैन?
हजुर,
हाम्रो काम आज बनाइदिउँ ल, अन the way.
काम गर्नुपर्छ पहिला, हिँड्नु न घर।
यहाँ खुल्ला छ कि छैन? खुल्ला छ त नि। ए जित्यो जित्यो। ल है, हामी चाहिँ रेस खेलेको होइन है साथीहरू, just we are enjoying our ride. आइसक्यो पछि पछि। एथरको चाहिँ सुई आवाज आउने होइन, यसको चाहिँ आवाज नआउने क्या। साथीहरूलाई चुज गर्नु पऱ्यो भने एथर कि चेतक ल भन्नु, एउटा दुइटामा एउटा, which one would you choose? ल जय कलङ्की माई, जय
कलङ्की भाइ कि, कलङ्की भाइ कि।
जय कलङ्की माई कि।
भने नि कसले हेर न, चलाउन आउँदैन रे। के हो पुरै जाम छ त यार मित्र। यहाँ कलङ्कीमा जाम कहाँसम्म हुन थाल्यो हो फेरि। कलङ्की मन्दिरदेखि जाम छ। अहिले खुलिरहेछ, हामी चाहिँ स्वाट्ट जान मिल्छ होइन। के को आवाज आएको? ल यही झिलिमिली गल्लीमा आइसक्यो हामी, कलङ्कीको झिलिमिली गल्ली। हाम्रोमा मात्र हुन्छ भन्थेन है। हामीले जित्यौँ।
Medal, medal.
ए तेरोमा चाबी छ? हाम्रो त चाबी नै छैन भने। Keyless technology. ल साथी हो, यही हो है। अब हाम्रो आजको भ्लग चाहिँ यति नै हुन्छ। ल मनिष भाइ भन्दै नि त सबलाई, सुरज भाइ भनिदेऊ त। ढ्याक ढ्याक ढ्याक। सो गाइज, म चाहिँ घर आएर एउटा एभेन्जर त्यो साथीको बाइक होइन पुऱ्याइदिनु लागेको थिएँ कि रिकन्डिसनमा। अनि यो त लास्टै गाह्रो लाग्ने क्या मलाई यस्तो बाइक चलाउन, कति पछि चलाएको भएर पोजिसन होइन। अब भर्खर त्यो अर्को स्कुटर चलाएर आएको, अहिले यो एभेन्जरको बडी पोजिसनै नमिल्ने क्या हामीलाई। खुट्टा पनि कहाँ माथि आउँदो रहेछ। त्यही हो, अब आजको भिडियो यति नै। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु, भोलि त होइन एक दुई दिनमा। सो हेर्दै गर्नु होला, किप लभिङ है त, माया गरिदिनु होला, च्यानलमा कमेन्ट गरिदिनु होला। अनि मोर्बिडलीको बाइकहरूको रिभ्यूहरू हालेको छु दुइटाको, यसो हेरिदिनु। मेरो आफ्नै पारामा छ त्यो, त्यस्तो उहरू छैन। त्यही हो साथीहरू, ल गुड नाइट गाइज। यदि बिहान हेर्दै हुनुहुन्छ भने चाहिँ गुड मर्निङ एभ्री वान, आजको दिन राम्रो होस्। यदि बेलुका हेर्दै हुनुहुन्छ भने चाहिँ गुड नाइट गाइज, आजको दिन कस्तो भयो, राम्रो भएको भए राम्रै हो, नराम्रो भएको भए केही छैन, भोलि फेरि राम्रो हुनेछ। त्यति नै हो।